मान्छे झापाको पनि अझ जल थल, नामै काफी छ पानी कति छ भनेर। पानीको पनि खानीमा जन्मेर हुर्केकी म काठमाडौँको पनि किर्तिपुरमा आएर बसिसकेपछि मलाई कति समस्या होला आफै विचार गर्नुहोस्। घरमा हुँदा गाग्रा पानी पोखिँदा पनि वास्ता लाग्दैन थियो। आजकल त बटुकामा चम्चामा नापी नापी पानी चलाउनु परेछ। हाम्रा घरबेटी फेरि साह्रै दयालु हुनुहुन्छ, हामीलाई टन्न पानी दिनुहुन्छ, दिनमा एक बाल्टी। मेरो नाम गिनिजुकमा लेखाउनु पर्ने हो क्या, त्यही एक बाल्टी पानीले नुहाउने, लुगा धुने, खाना बनाउने, टोइलेट जाने सबै पुर्याउँछु। फेरि घरमा टोइलेट जाँदा किन यति पानी हालिस्, यस्तो टोइलेट किन गरिस् भनेर कसैले किचकिच गर्दैन थियो। यहाँ त टोइलेट जान पनि धेरै गाह्रो। टोइलेटबाट फुत्त निक्लिने बित्तिकै घरबेटी दिदी अनुगमनमा आइपुगिहाल्नुहुन्छ। यसो हेर्नुहुन्छ अनि के हो कल्पना बहिनी, यस्तो फोहोर पाराले त भएन है, यसरी फोहोरी भएर पनि हुन्छ भन्नुहुन्छ। अर्को दिन पुरै पानी हालेर बगाइदियो, ल हेर यो कति फुर्मासे हो कल्पना बहिनी, यो तरिकाले त हुँदैन नि, पानी कसरी पुर्याउने भन्नुहुन्छ। आजकल त टोइलेटमा पानी पनि नापी नापी हाल्नु परेछ, आधी बग्ने आधी नबग्ने गरी। कोही साथीहरूले खाजा खान जाउँ भन्यो भने डराइ डराइ जानुपर्छ, साह्रो टोइलेट लाग्ने चिज खान भएको छैन, पानी पुगेन, अब ढुङ्गे धारामा थाप्नु पर्यो भनेर गएको, अस्ति जनता टिभीमा कमेडी गर्ने तपाईँ नै होइन, तपाईँ पनि लाइन बस्न आउनुभएको भन्छन्। अब त्यस्ता घरबेटी परेपछि म त के स्वयं राजा दाई पनि जानुपर्छ बाल्टी बोकेर। आजकल म साथीहरूलाई कसरी थोरै पानीले धेरै काम निकाल्ने भनेर क्लास दिइरहेको छु क्या। कपडा एक्लै नधुने, दुईजना भएर दुईपट्टिबाट मजाले बटार्ने, एकचोटि पानीमा चोप्ने, लगेर सुकाउने। नुहाउँदाखेरि सिधै धाराबाट ननुहाउने, जगमा आधा जग पानी थाप्ने, तौली भिजाउने, मजाले पुस्ने। पानी खाँदाखेरि सिधै भाँडाबाट नखाने, ग्लासमा थाप्ने, चम्चाले उगाउने, खाने। किर्तिपुर बस्न थालेपछि थाल बटुकालाई कुन एङ्गलबाट चाट्दाखेरि टिलिक्क हुन्छ भन्ने विषयमा PhD गरिसकेँ मैले। आजकल म मेरो साथीहरूलाई कुन एङ्गलबाट चाट्दाखेरि थाल बटुका टिलिक्क हुन्छ भनेर क्लास दिइरहेको छु। कुकर चाट्न मिल्दैन र मात्रै माझ्छौँ, त्यो पनि हप्तामा एकपल्ट। घरमा त जति पानीले जति लुगा धोएर जहाँ सुकाए पनि कसैले किचकिच गर्ने हुँदैन। यहाँ त बल्ल बल्ल त्यो दिएको एक बाल्टी पानीले कपडा धोयो, सुकाउन घरबेटीले छतमा जान दिनुहुन्न। बाथरुममा टाङ्दा टाङ्दा त्यो कपडा नै ढुँडी गनाउन थाल्छ। कोठामा लगेर यसो फिजाएर राखो, कहिलेकाहीँ मै कन्फ्युज हुन्छु, अरे यार यो मेरो रुम हो कि भ्रिकुटी मण्डपको कपडा पसल। हाम्रा घरबेटी फेरि साह्रै जाँगरिला हुनुहुन्छ। तल ओर्लिँदा पनि ढकढक पारेर यसो भित्र हेर्नुहुन्छ, माथि जाँदा पनि फेरि ढकढक पार्नुहुन्छ, यसो हेर्नुहुन्छ। दराज किन्ने आफ्नो हैसियत छैन, किन्न सक्ने भने त्यही एउटा काँटी हो, त्यही काँटी पनि घरबेटीले ठोक्न दिनुहुन्न। फेरि हाम्रा घरबेटीले चाहिँ जुत्ता गनेर हैरान बनाउनुहुन्छ। एउटा कुनै एक्स्ट्रा जुत्ता भेट्नुभयो भने यसरी हेर्नुहुन्छ, मानौ मैले कोठामा आतङ्ककारीलाई नै ल्याएर राखेको छु। ए बाबा मेरै पाहुना हुन्, मेरै खान्छन् भन्छु, पाहुना पो तिम्रा हुन् त, खाएपछि फ्याँक्न त मेरै टोइलेटमा जान्छन् नि। अबदेखि हेर कल्पना बहिनी, तिमीले पानीको र ढलको एक्स्ट्रा पैसा तिर्नुपर्छ भन्छन्। तर ठिकै छ, दुध दिने गाईको कहिलेकाहीँ लात्ती पनि खानुपर्छ। पढाइको सिलसिलामा होस् या जागिरको सिलसिलामा घरबाट हामी बाहिर बसिराख्नुपर्ने हुन्छ। धन्न घरबेटीले घर बनाइदिएका छन् र हामीले भाडा तिरेर भए पनि बस्न पाएका छौँ। जय घरबेटी।
अनि नर्स आएर भन्नुभयो, बधाई छ, छोरी भयो। बाबा र म खुसी भयो। तर छेउमै बसेकी एकजना आमा दुखी हुनुभयो र भन्नुभयो, दोस्रो सन्तान पनि छोरी नै भएछ। एउटा छोरा चाहिँ चाहिन्छ भन्ने आमालाई हस्पिटल ल्याउने काम चाहिँ छोरीले नै गर्नुभएको थियो। बहिनी जन्मेपछि बाबाले फेसबुकमा एउटा स्ट्याटस लेख्नुभयो, दोस्रो छोरी जन्म दिएकोमा श्रीमती सुनितालाई धन्यवाद। घरमा पुगेपछि भेट्न आउने मान्छे चाहिँ सबै डाक्टरै हुँदो रहेछन्। एकजना आन्टी आएर के भन्नुभयो थाहा छ? ओहो, नानीलाई कति धेरै कपडा लगाइदिएको, गुम्सिएर पसिना आएर निमोनिया हुन्थे। होला त नि भनेर मम्मीले एउटा मात्र कपडा लगाइदिनु भयो। त्यसपछि आउनुभयो फतफते आन्टी। लेहेरे एउटा मात्र कपडा लाउँदा चिसो भएर निमोनिया हुन्छ। कति जानेका डाक्टर भोला रिजाल भन्दा त ठुलो डाक्टर यिनै रहेछन्। एउटा आएर भन्छ, बच्चालाई दिनको 2 घन्टा घाममा राख्न पर्छ। एकछिनमा अर्को आएर भन्छ, यो के गरेको बच्चालाई घाममा राखेर। एउटा भन्छ, बच्चालाई बलियो बनाउन दिनको 2 टाइम तेल लाएर मालिस गरिदिनुपर्छ। फेरि अर्को आएर भन्छ, जमाना कहाँबाट कहाँ पुगिसक्यो, अझै पनि तेलै मालिस। मेरी छोरीले भने कि अमेरिकामा त डाक्टरले तेल त छुनै दिन्न रे। बहिनी जन्मेको 5 दिनमा भेट्न आउनुभयो मेरो स्कुलको म्यामहरू। आफन्त बरु भेट्न आउनु भएन, कस्तो सम्झेर भेट्न आउनुभएको म्याम भनेर भनेको त। ल है, नानी पनि हाम्रै मोन्टेसरीमा पढ्ने पर्छ। अरे यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ भनेको त यही रहेछ। अब लास्टमा तपाईँहरूलाई एउटा चिज मात्र भन्छु है, ध्यान दिएर सुन्नुहोस् नि त्यहाँ। Thank you.
एका बिहानै मोबाइल करायो भनेर जुरुक्क नउठाउनु बेलुका राखेको अलार्मको घन्टी हुनसक्छ। एका बिहानै मोबाइल करायो भनेर जुरुक्क नउठाउनु बेलुका राखेको अलार्मको घन्टी हुनसक्छ। मिसकलै आयो भने पनि फर्काएर डार्लिङ मेरी च्यान्टी भनी नहाल्नु भाडा माग्ने घरपेटी आन्टी हुनसक्छ। काठमाडौँ आएको 7 वर्षमा मैले जम्मा 11 जना घरबेटी खपेँ, अर्थात् खेपेँ, जे भने पनि कुरा एउटै हो। सुरुका दिनमा पचलीमा बस्थेँ म मेरा साथीहरूसँग। महिनाको एकचोटि नुहाउनै पर्ने मेरो पुरानो बानी हटेको पनि थिएन। बाल्टी बोकेर पुल तरेर ललितपुर जिल्लामा पर्ने एउटा खोलाको किनारमा एउटा इनार थियो, त्यो इनारमा गइसकेपछि एक बाल्टी पानी पुरा पाइन्थ्यो। कपडा चाहिँ निचोर्नु पर्दैन थियो किनभने अर्को बाल्टी पानी थिएन। नुहाउनलाई चाहिँ जनाइ भिजाएर मजाले माडिसकेपछि चिलाइ पनि मर्ने। फर्केर आयो, छतमा लगेर लुगा सुकायो, ठुला कपडा जति सबै भुइँमा, भित्री कपडा साना कपडा जति सबै लगेर कागले गुड बनाउँदो रहेछ, बिस्टाइँदो रहेछ। आफूले बिस्टाउनु पर्यो भनेपछि कालीमाटीमा मामा बसेको घरमा जाने बानी गरेका थिएँ, कहिले कहाँ जान्थेँ। त्यस्तै उस्तै अप्ठ्यारो परेका दिन एकपटक के भयो भने दिशा धुन आफ्नै पिसाबको प्रयोग गर्नु पर्यो।
छी छी,
तपाईँहरूको त्यस्तो अनुभव छैन होला, तर मेरो छ।
कति फोहोरी मान्छे।
साथीहरूलाई गएर भने, ओहो घरबेटीको समस्या चाहिँ जहाँ गए पनि एउटै रहेछ भनेको। साथीहरू भन्छन्, को घरबेटी, कसो घरबेटी, के का घरबेटी, घरबेटी सेबेटी छैन, पैसा तिरेर पालेर राख्नेलाई घरबेटी राख्ने हो, हामीले त कुटेर निकालिदिइसकेको थियौँ। हौ ठिकै गरेछौ भने मनमनले। दोस्रो घरबेटी मनमैज्यू, 12 हात चौडा गेट, आफू छिर्न पनि घन्टी बजाउनु पर्ने, सुरक्षा व्यवस्था कडा, सबै कुरा ठिक, तर 45 जनाको भान्सा एउटै, फोहोर धेरै निस्किने, रात परेपछि गाडी साडी नआएको मौका पाएर खोला छेउमा लगेर फुत्त फालिदिइहाल्यो। त्यो मैले फोहोर फालेको ठाउँमा अहिले त्यही फोहोर फाल्दाको मेरो साथीले 4 तला अग्लो घर बनाएर घरबेटी भएर बसिरहेको छ। एक दिन गएको, ओहो तपाईँ त ख्याल ख्यालमै कलाकार हुनुभएछ, आउनु सेल्फी खिचौँ। अरे ख्याल ख्यालमा चाहिँ कलाकार भएको होइन, तपाईँले चाहिँ बरु ख्याल ख्यालमा घर बनाउनु होला, खिच्न चाहिँ खिच्नुहोस् भनेको। घरबेटी नम्बर 3 डाँडाघरे अधिकारी, लजिङ फुटिङमा नो कम्प्रोमाइज, तर चक्काजाम बन्द हडताल पडताल गर्नु पर्यो भने बिहान उहाँ आफै सिठी बोकेर घरैबाट सुरु गर्नुहुन्थ्यो। त्यो दिन उहाँका पछाडि लागेर गएन भने बेलुका स्पष्टीकरण दिनु पर्ने। राम्रो काम चाहिँ उहाँले के गर्नुभयो भने आफ्नो आँगनमा यति गहिरो इनार खनिदिनु भएछ कि पानी तानेर नुहायो, लुगा धोइसकेपछि फेरि नुहाउनु मन लाग्ने। म बिचराले त्यसरी पानी तानेको देख्न नसकेर निमा लामाले मसँग त्यो इनारभन्दा गहिरो प्रेम गरेकी हुन्। अधिकारी अङ्कललाई धन्यवाद छ, त्योभन्दा गहिरो इनार मैले अहिलेसम्म देख्नु परेको छैन। उनले मसँग भनेकी थिइन्, ए बाहुन तँ मसँग बिहे गर, म तेरो लुगा धोइदिन्छु। मैले भने हुन्छ धोइदेऊ, तर मेरो लुगा मात्रै धोएन नि त, जिन्दगीकै राम धुलाई भयो। डेरा बसाइको हिसाबले हजुर मेरो चौथो घरबेटी हो, पैसा तिर्नुपर्ने हिसाबले हजुर मेरो पहिलो घरबेटी हो भनेर भूमिका बाँध्दै थिएँ। घरबेटी दाइ के भन्नुहुन्छ? ह्यात्तेरिका के कुरा गरेको भाइ, आउनु न बसौँ खाउँ, विदेशबाट आउँदा 3 थरी ल्याएको छ, आज चाख्नुपर्छ। होइन दाइ मैले त्यस्तो लिने गरेको छैन, लिनुपर्छ। हास पैसा बुझाउन जाँदा सधैँ गएको मान्छे फर्केर आउँदा झ्याप। आज त घरबेटी दाइले माथि राम्रै व्यवस्था गरेर रहेछ हेर बुढी भन्दै थिएँ। घरबेटी दिदी आएर बहिनी भाइलाई ककटेल परेको छ, चियापत्ती खान दिनु अरे। बुढी भन्छ ककटेल भने के हो? दिदी हाँस्न थाल्नुभयो, म हाँस्नु पर्ने बेलामा कवाली गाउनु पर्ने भइगयो। हत्त न पत्त बाल्टी भेटेर मात्रै नभए त खतमै हुने। घरबेटी नम्बर 5 नेवा खल। आइला खानु पर्यो भनेपछि त्यही व्यवस्था थियो, तातो तातो त्यही घरमै पारेको पाइन्थ्यो। कोठा थियो 3 तला माथि। एकजना सल्यानको भाइ भेटिनु भयो, दाइ तपाईँ त नेताहरूसँग राम्रो लिङ्क भाव मान्छ, मलाई एउटा जागिर गराइदिनुहोस् त। मैले भनेको नेताहरूले मान्दैनन् भाइ, अब भन्नुपर्छ भने म भनिदिउँला भन्दै थिएँ। च्यापा पाखुरामा समातेर भट्टीमा लिएर गयो। उसले पनि बुझेको हुँदो रक्सी नखाइकन काम बन्दैन। सुरुमा त खानु हुँदैन है, खानु हुँदैन भन्ने म बिस्तारै बिस्तारै धेरै चाहिँ खानु हुँदैन भन्नेमा पुगिसकेको थिएँ। एकछिनपछि त उसैको गिलास तानेर खाइदिएछु। भित्तो समाउँदै समाउँदै कोठामा त पुगेँ। पृथ्वी हल्ले हल्ले जस्तो लाग्यो, बार्दली जस्तो थियो। मुखमा औलो राखेर गरेँ, हल्का शान्त भएर सुतेँ। बिहान त उज्यालो नहुँदै ढोका ढक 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 गर्छ। ओ भाइ अझ नसुनेको जस्तो गरेको हेर न। हतार हतार हो सम्झेँ नि त, हातमा कुचो बोकेर दौडेर उँधो झरेको त अझ अझ मुसु मुसु हाँसेको। राति के खाएर आयो तिमीले, हेर तल बाटोमा विरूप बनाएछ मान्छे नै ठाउँमा। गएर सोरसार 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 पारेँ। यसो हेरेको त पल्ला घरको भित्तो 3 तलादेखि पुरा घेरा बसेको देख्छु। हैट, यो सफा गर्नुभन्दा त अर्कै घरमा सर्नु ठिक छ। घरबेटी नम्बर 6 मा पुगिसकेपछि छोरी जन्मिने अस्पतालमा 12 दिन त अस्पतालमै बस्नु पर्यो, घरमा गइसकेपछि महिनौसम्म ड्रेसिङ गर्नुपर्ने आमाको घाउ। पैसा सैसा चट, पैसा सैसा चट भइगयो। सुत्केरीलाई मासु खुवाउने पैसा छैन, पानी पनि धेरै खर्च हुँदै गयो। बाहिर निस्केको कता जान भनेर घरबेटीका बाउछोरी ढोकामा बसिरहेछन्। बाउ चाहिँ भन्छ, ओहो ओहो कलाकार भएर मोटरसाइकल चलेको त सुहाएन है सुहाएन, गाडी किन्नु नि गाडी सेकेन्ड ह्यान्ड भए पनि म मिलाइदिन्छ नि। अनि जग्गा कहाँ किन्यो, किने छैन, म मेरो दिन्छ नि मिलाएर ल्याउ न। छोरी चाहिँ हाम्रै सुयासा नानी जत्रै छन्। अङ्कल अङ्कल माग्ने बुढाको आवाज गरिदिनु न। त्यसका बाजे लात्या ल्याएर बाउ छोरीलाई नै बारीका पाट्यामा पुर्याइदिन्छ। अनि घरबेटी नम्बर 7, म नभएका बेला मेरो म्याडमले खोक्नु नहुने ठाउँमा खोकेको भन्ने आरोप लगाएर 2 घन्टाभित्र कोठा खाली गर्ने आदेश भयो। घरबेटी दिदीले यति लामो कपाल पालेको एउटा वाइसेल लिएर आएकी रहेछन्। के सोच्या छस् भाइ तैँले? तँलाई त म यस्तो निचेर मारिदिन्छु बुझिस्, एक हान्यो भने भित्तामा टसाइदिन्छु भन्छ बा। बिना कारण वाइसिएलले मलाई थर्कायो भनिसकेपछि भित्तामा बाबुराम भट्टराईको फोटो टाँसेको थिएँ, त्यो फोटो त्यहीँ छोडिदिएर आधा घन्टाभित्र अर्कोमा सर्दिएँ। 3 महिना बस्दा 6वटा धाराका टुटी फेर्नु पर्यो। त्यसमा घरबेटीको केही दोष छैन, टुटीकै खराबी हो, मलाई थाहा छ। कोही कोही घरबेटी भाइहरू पनि हुँदो रहेछन्, तिनीहरू कस्ता हुँदो रहेछन् भन्दाखेरि तासे म्यारिजमा माल पनि हुन्छ भन्ने कुरो थाहा नभएको हुनाले गोलखाडी नै खेलिदिनु पर्ने। म गोलो लाग्दै गएँ खुसी हुँदै जाने, म गोलो लाग्दै गएँ खुसी हुँदै जाने, उनीहरू आफू गोलो लाग्नु पर्यो भनिसकेपछि मन खिन्न गर्ने। भाडाका लागि तिर्न भनेर ठिक पारेको पैसा महिना नपुग्दै मारेर लगिदिने। लु यो त भएन। अहिले म 11औँ घरबेटीको घरमा छु। घरबेटी दाई भन्नुहुन्छ तपाईँ 12औँ पटक आफै घरबेटी बन्नुहोस् अथवा यही घरको घरबेटी बन्नुहोस्। म भन्छु डेरावालाले पैसा तिरेर बस्नु ठिक छैन, घरवालाले पैसा तिराएर बसाउनु ठिक छैन। गाउँका मान्छेलाई सहर र सहरका मान्छेलाई गाउँ मनपर्छ। बाटो, पुल, पोखरी र पार्क बिना पर्खाल टसाउनु ठिक छैन। हरेक व्यक्तिको आफ्नै निवास हुनुपर्छ, घर जग्गा र खेती जग्गा खास हुनुपर्छ। बिल्डिङ मात्रै ठडाएर दुनियाँलाई हँसाउनु ठिक छैन। धन्यवाद।
नमस्कार। जिन्दगीमा कहिल्यै पनि जान मन नलाग्ने तर परेपछि नगई नगुने ठाउँ हो अस्पताल। कसैको ज्यान बचाउने मन्दिर र तीर्थस्थल, कतिलाई कालको डर देखाएर कङ्गाल बनाउने स्थल। हस्पिटल गएर धेरैले आफ्नो जीवनलाई नवीकरण गरेका छन् र कतिलाई चाहिँ घुमाई घुमाई सर्वस्व हरण गरेका छन्। नेपालमा दुई खालको हस्पिटल छ, एउटा सस्तो र राम्रो सरकारी हस्पिटल, यसमा हाँस्नुपर्ने केही कुरा छ र? अर्को हुन्छ सस्तो र राम्रो प्राइभेट हस्पिटल। नोट, यहाँ राम्रो भन्ने शब्दको अर्थ तपाईँको आफ्नै अनुभव अनुसार जे पनि लगाउन पाउनुहुनेछ। समाजवाद उन्मुख मेरो देशको सरकारी अस्पतालप्रति जनताको यति ठुलो विश्वास छ, नपत्याए आफै हेर्नुहोस् त्यहाँभित्र कति लाइन देख्नुहुन्छ। यस्तो लाग्छ कि सरकारी हस्पिटलको पर्यायवाची शब्द लाइन हो र यो हस्पिटलको यति चर्को लाइन देखेर लाइनसँग विरक्त भएर बिजुलीको लाइनसँग पनि रिसाएर कुलमानलाई वान्स मोर नगरेको रे भन्नेसम्म हल्ला सुन्या हो। हल्लामा विश्वास गरिहाल्नु चाहिँ हुँदैन। हस्पिटलमा जाँदा यति लाइन हुन्छ नि, बिहानै उठेर गयो मान्छे अघि लाइन बसिसकेको हुन्छ। यस्तो लाग्छ कि मान्छे अघिल्लो दिनदेखि नै झिटुकमुटा लिएर त्यहीँ बास बसेको छ।
अनि त्यो लाइनमा घुसपैठ गर्न आउने घुसपैठियाहरू पनि किसिम किसिमका हुन्छन्। लाइन लाग्दै गयो, अगाडि बढ्दै गयो, ज्येष्ठ नागरिकहरू आउँछन्, हामी त बुढाबुढी मान्छे, पालो दिनु पर्यो नि, हस् भन्नु पठाइदियो। एकछिनमा आउँछन् महिलाहरू, हामी महिलालाई त विशेष व्यवस्था हुनुपर्छ के, हस्। एकछिनमा आउँछन् तन्नेरीहरू, हामी तन्नेरीहरू भनेको राष्ट्र उचाल्ने शक्ति हो, राष्ट्र उचाल्ने शक्तिलाई यसरी लाइनमा उभ्याएर कसरी बन्छ नयाँ नेपाल, हस्। कोही आउँछन् पनि मेरो त घर एकदम टाढा छ, ढिलो भयो भने त पुग्दै पुगिँदैन, मलाई अगाडि जान दिनुहोस् न है, हस्। अनि अर्का थरी आउँछन्, मेरो त घर यहीँ नजिकै हो, पालो चाँडै आउँछ भनेर आइहालेँ, दाल पनि डढ्छ होला, अगाडि जान दिनु न है, हस्। यति छोड्दा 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 गरेर बल्ल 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 टक्क लाइन पार गरेर टिकट काट्ने ठाउँमा पुग्यो। भित्रबाट भन्छ तपाईँको टिकट यो होइन, ऊ त्यो पल्लो लाइनमा लाग्नुहोस्।
गाइनोकोमा पो बसिरहेको रहेछ।
यति दुःख गरेर टिकट लियो, टिकट लिएका मान्छेहरू फेरि लाइन लाग्न टिकट लिएका हुन्। डाक्टरको बाहिर लाइन गयो, लाइन लाग्न थाल्यो, त्यहाँ फेरि नर्सहरूले कराउने तरिका भिन्नै हुन्छ, कहाँ कति झुमिएको यहाँ किन बस्या यसरी, अलि पर पर बस्नुहोस्, पालो आएपछि बोलाइहाल्छु नि, झुमिनुपर्छ, अलि पर जानु, अलि पर पर। कराउँदा चाहिँ ठुलो स्वरले कराउँछन्, भरे पालो बोलाउने बेलामा चाहिँ राजा राजेन्द्र पोखरेल बिस्तारै। त्यहाँबाट डाक्टरको बाहिर लाइन लागेर भित्र छिरेको त भित्र पनि एरियामा हो लाइन। त्यहाँबाट डाक्टर साहबले चेक जाँच गर्नुभयो, त्यसपछि फेरि के के स्याम्पल निकाल्नुपर्छ, प्याथोमा जानुपर्छ भनेपछि गइयो, प्याथोमा ठ्याक्कै पुगेको त्यहाँ पनि फेरि बिल तिर्ने लाइन, त्यहाँबाट परतिर गएको स्याम्पल निकाल्ने लाइन, भोलिपल्ट फेरि रिपोर्ट लिन जाने लाइन, रिपोर्ट देखाउने लाइन, डाक्टरले किरिङ मिरिङ कोरेपछि फार्मेसीको अगाडि उतापट्टि काउन्टर हुँदो रहेछ पैसा तिर्नको लागि लाइन, त्यहाँबाट रसिद लिएर आएर फेरि औषधि लिने ठाउँमा लाइन। एकपटक संयोगले निजी मेडिकल कलेजमा पनि सेवा लिने अवसर पाइयो र त्यहाँ मैले सेवा लिँदाखेरि एउटा यस्तो विशिष्ट अनुभव प्राप्त भयो र त्यो शिक्षण अस्पतालमा कस्तो पढाइ हुन्छ, कस्तो क्वेसन आउँछ र कस्तो जवाफ लेखिन्छ भन्ने मैले अनुमान लगाएँ। केही प्रश्न र उत्तरहरू यहाँ म तपाईँको बिचमा राख्ने अनुमति चाहन्छु। प्रश्न नम्बर 1, बिरामी हस्पिटलमा आएपछि सबैभन्दा पहिले के जाँच्नुपर्छ? उत्तर, सबैभन्दा पहिले बिरामीको आर्थिक अवस्था जाँच्नुपर्छ। बिरामीको उपचार कसरी सुरु गरिन्छ? भए जति सबै चेक गर्न लगाएर उपचारको सुरुवात गरिन्छ। ल्याब टेस्टमा पठाउँदा के कुरामा ध्यान दिनुपर्छ? उत्तर, ल्याब टेस्टमा पठाउँदा टाइमिङमा ध्यान दिनुपर्छ। टाइमिङ यसरी पठाउनुपर्छ कि एउटाको रिपोर्ट 1 घन्टामा आओस्, अर्काको 5 घन्टामा आओस्, अर्काको भोलिपल्ट आओस्, अर्काको 2 दिनमा आओस् र त्यसपछि अर्कोको 3 दिनमा आओस्। यसरी आओस् कि त्यो रिपोर्टको मायाले पनि मान्छे अस्पतालबाट अर्कोतिर नजाओस्। अर्को क्वेसन, कस्तो बेलामा बिरामीलाई आइसियुमा राख्नुपर्छ? उत्तर, आइसियु खाली भएको अवस्थामा बिरामीलाई आइसियुमा राख्नुपर्छ। कस्तो अवस्थामा बिरामीलाई डिस्चार्ज गर्नुपर्छ? बिरामीलाई डिस्चार्ज गर्ने धेरैवटा अवस्थाहरू हुन्छन्। अवस्था नम्बर 1, बिरामीको मृत्यु भएमा। अवस्था नम्बर 2, बिरामीको उधारो धेरै भएको तर धरौटी कम भएको र तिर्न सक्दैन भन्ने कन्फर्म भएको अवस्थामा। अवस्था नम्बर 3, त्यो बिरामी गए पनि अर्को बिरामी आउँछ, बेड खाली रहँदैन भन्ने ग्यारेन्टी भएमा। र अवस्था नम्बर 4, यदि त्यो बिरामी ठुलै पावरवालाको नातागोता रहेमा। अर्को क्वेसन, बिरामीले मलाई डिस्चार्ज they भनेर जिद्दी गरेमा के गर्ने? उत्तर, बेहोस हुने सुई लगाएर आइसियुमा हालिदिने, आफन्तलाई पनि भेट्न नदिने। शिक्षक छ, विद्यार्थी छ, बिरामी छैन। प्र्याक्टिकल त पढाउनु पर्यो नि, पढाइको गुणस्तर त कमसेकम मेन्टेन गर्नु पर्यो नि त। त्यही भएर अधिकांश विद्यार्थीहरू एउटा बिरामी आइपुग्यो भने 100 रुपियाँको त लड्डु बाँड्दा रहेछन् खुसियालीमा।
अब अर्को थरी हस्पिटल हुन्छन् जुन चाहिँ जिल्ला अथवा गाउँतिर हुन्छन्। अस्पताल छ, डाक्टर छैन, डाक्टर छ आउँदैन, आउँछ बिरामी जाँच्नमा मनै लाउँदैन। यहाँ जा त्यहाँ जा, यसो गर त्यसो गर, यो जचा त्यो जचा, बिरामी त छँदैछ, बिरामी लिएर आउनेलाई पनि बिरामी बनाउँछ अनि भिजिटिङ कार्ड दिएर आफ्नो निजी क्लिनिकमा बोलाउँछ। सरकारले दिएको अनुदानको औषधि बिरामीसम्म आउँदैन, आए पनि कहाँ लुक्छ लुक्छ, ठुलै पावर नलाइकन पाउँदैन। भ्रष्टाचार गर्ने र भ्रष्टाचार हेर्ने एक अर्काको जिक्री हुन्छ। सरकारी अनुदानमा आएको औषधि दर्तै नभएको फार्मेसीमा बिक्री हुन्छ। Line, loving, form, file, formality, न त राम्रो उपचारको क्वालिटी, डाक्टर र नर्सको रुखो बोली, आज काम हुँदैन भोलिका भोलि, अनि म्याद सकिएको औषधिको गोली। जब बचाउनु पर्ने अस्पताल नै बन्छ काल, भन्नुहोस् कसरी बन्छ नयाँ नेपाल? तर अन्त्यमा म यति भन्न पनि छुटाउँदिनँ कि भगवानले यो सृष्टिको रचना गर्नुभयो र त्यही सृष्टिको रचना अनुसार आमा बुबाहरूले हामीलाई जन्माउनु भयो र आमा बुबाले जन्माएको हामीलाई डाक्टरहरूले नमर्ने गरी अगाडि बढाउनु भयो, हुर्काउनु भयो। यो इज्जत र इमेजलाई बचाइदिनु होला। धन्यवाद।
नमस्कार। हुन त म पेसाले एउटा शिक्षक। यो लकडाउन र कोरोनाले छ नि मलाई जति गाह्रो भएको छ नि त्योभन्दा गाह्रो अरू कसैलाई पनि भएको छैन। गाह्रो त सबैलाई भएको छ, तर मलाई महागाह्रो भएको छ। लकडाउन र कोरोना हुनुभन्दा अगाडि म बिहान 5 बजी उठ्थेँ, 5:30 बजीसम्म म रेडी भइसक्थेँ, तातो पानी खान्थेँ, चिया खान्थेँ, अनि खुर्र कुर्दै कलेज जान्थेँ। 6:30 बजी क्लासमा छिर्थेँ अनि पढाउन सुरु गर्थेँ। कोही हल्ला गऱ्यो भने हो हल्ला नगर है भन्थे, घाँटीको एक्सर्साइज हुन्थ्यो। कसैले होमवर्क गरेर ल्याएन भने हातले ढाड भाँचिने गरी हान्थे, हातको एक्सर्साइज हुन्थ्यो। ओल्लो छेउ पल्लो छेउ कुद्यो क्लासको, खुट्टाको एक्सर्साइज हुन्थ्यो। 2 पिरियड पढाउँथेँ अनि अन्डा चना खान जान्थेँ कि। अनि अन्डा चना खाइसक्यो, फेरि आयो पढायो, 11 बजीसम्म पढाइसकेपछि खानासाना खान्थेँ अनि खुर्र कुदेर अर्को कलेज जान्थेँ। अर्को कलेजमा गयो, 4 बजीसम्म पढायो अनि घर गयो, फ्रेस भयो, कोठामा छिर्यो, यसो मोबाइल खोलेर हेर्दाखेरि मोबाइल एप्समा देखाउँथ्यो 31 किलोमिटरको यात्रा देखाउँथ्यो। फेरि बाइकमा हेऱ्यो 11 किलोमिटरको यात्रा, बाँकी 20 किलोमिटर म क्लासमा हिँड्दो रहेछु। अब मेरो यो शरीर कस्तो थियो भन्दा शरीरभन्दा पनि कम्मर जिरो फिगरको थियो, वाह जिरो फिगरको। सबैले मलाई जिरे जिरे सर भनेर बोलाउँथे। तर यो लकडाउन भइसकेपछि मेरो काम धन्दा सब बन्द भएको छ। म 12 बजी सुत्ने गर्छु आजभोलि, बिहान 8 बजी उठ्छु, 8 बजी उठ्दा पनि मलाई 5 मात्र बजेको छ जस्तो लाग्छ। उठिसकेपछि के गर्ने? केही नगर्ने। पानी पिउने बानी हटिसक्यो, चिया पिउने बानी हटिसक्यो, एक्सर्साइजको त कुरै छोड्यौँ, डाइरेक्ट 9 बजी भात खाइन्छ। अब खाना खायो, के गर्यो काम? सामाजिक सञ्जाल। कसैको बर्थडे परेको हुन्छ, बर्थडे विस गरौँ, कसैको एनिभर्सरी परेको हुन्छ, एनिभर्सरी विस गरौँ, कसैको बेबी सावर हुन्छ, बेबी सावर विस गरौँ, कोही मर्छन् रिप लेखो, कसैले केही पाउँछन् कङ्ग्रेचुलेसन दियो, मन परेको नेताले जे बोले पनि ताली दियो, मन नपरेको नेताले जे बोले पनि गाली दियो। यसो भएन भन्यो, उसो भएन भन्यो। अब फेरि सुतिन्छ, फेरि उठिन्छ अनि खाइन्छ, फेरि सुतिन्छ, फेरि उठिन्छ अनि फेरि खाइन्छ। हुँदा हुँदा 4 महिनासम्म घर बस्दा त मेरो पेट त पुरा अन्डा आकारको भएको कि यत्रो भयो। 4 महिनापछि बाहिर निस्केको साथीभाइले ल अन्डे आएछ अरे, ल नामै अन्डे, म सिधै जिरेबाट अन्डेमा ट्रान्सप्लान्ट भएँ। एक दिन पानी पर्यो, छाता लिएर बाहिर निस्केँ, शरीरको कुनै भाग भिजेको छैन, मात्र भुँडी भिजेको छ कि, किनभने मेरो भुँडीलाई छाताले पनि कभर गर्न सकेन।
तनावै तनाव थियो, तनावै तनाव थियो, तनावै तनावको बिचमा अर्को महातनाव आइपुग्यो, विजय साय। अब यो चाहिँ एप्लाई गर्ने तरिका रे। यो फर्मुलाले सबैभन्दा बढी तनाव दियो हामी टिचरलाई। अब को आउँछ स्कुल, अब को पढ्छ, अब हामीले गएर के डेस्क बेन्चलाई पढाउने? विद्यार्थी त फर्मुला पायो भने पढ्न आउँदैन। तनावकै तनावका बिचमा अब जागिर चेप भन्ने भइसक्यो। धन्न कहाँबाट हाम्फा लिएर हाम्रो भगवान बनेर आइदियो पुण्य गौतम। जब पुण्य गौतमले यो फर्मुला फ्रड हो भनिसकेपछि अलिकति सास आयो, लामो सास फेरियो र पुण्य गौतमलाई धन्यवाद पनि दियो। हाम्रो प्राध्यापक सङ्घले एक दिन पुण्य गौतमलाई सम्मान गर्नेछ यो जागिर जोगाइदिएको। यो सबै तनावको बिचमा हामी सबैको एउटै भरोसा भनेको सरकार हो। तर सबैलाई थाहा भएको एउटै कुरा भनेको सरकारले केही पनि गर्दैन। तर पनि हामीले सरकारको मुख ताक्न भन्ने चाहिँ छोडेको छैन।
प्रेम दिवस इङ्ग्लिसबाट के भन्छन् रे?
Valentine's Day.
के भ्यालेन्टाइन्स डे। नामै नआए पनि प्रेम गरेको चाहिँ 20 वर्ष भइसक्यो। अहिले बालबालिका जस्तै देखिन्छ देखिन त। हामी त्यो बेला गाउँमा रेडियो नेपालमा ऐना हेरेर लाउ माया लाउनेले धोको फेरेर भन्ने गीत सुन्दाखेरि पनि माया लगाउँ लगाउँ लाग्ने जमाना थियो क्या। हाफ प्यान्टको गोजीमा ट्याक्क काइँयो बोक्ने, यो मेरो बिछोड भए पनि अहिलेसम्म यो मायाको चिन्ह राखेको छु। अनि ऐना राख्ने, पर राम्रै केटी आयो भने पनि टक्क यसरी कोर्यो, फटाफट लुकाएर सर्लक्क आउँछ, बोलाउन फेरि फिट्टिकै सकिन्न, गऱ्यो सक्यो, केटी कहाँ पुगिहाल्छ। त्यस्तो प्रेम गरियो प्रेम दिवसमा।
बिचरा।
अहिले त भ्यालेन्टाइन डे रे, फोन गरेर बेबी मलाई आज के गिफ्ट दिने हो? केटोले के गिफ्ट दिनु, तिम्रो लागि कोठा बुक गरिसकेको छु त। साँच्ची हो र? मलाई कस्तो लाज लाग्यो। अब सकिएन त, जमाना यस्तो आइसक्यो। प्रेम दिवस थाहा नहुँदाखेरि पनि हामीले प्रेम चाहिँ गर्थ्यौँ, तर सबै आँखाले आँखाले प्रेम गर्यो, आँखाले माया गर्यो, आँखाले घुमायो, आँखाले नै मुहाई खायो, हाम्रो सब त्यत्तिकै सकिन्थ्यो। केटी मान्छेलाई डाइरेक्ट प्रपोज गर्न हामी सक्दैन, सकिने क्या। उही भाइ बहिनीहरूलाई प्रयोग गर्ने हो, चक्लेट किनेर, ओइ यहाँ आऊ बाबु, तिम्रो दिदीलाई फलानाले मन पराउँछ अरे भनिदियो है भनेर चक्लेट किनेर दियो। अलि सोझो भयो भने त भनिदिने रहेछन् दिदीलाई, अब मन नपराउने पराउने अब दिदीकै जिम्मेवारी भयो। कोहीले त बुवा आमालाई भनिदिने रहेछन्, फलानाले त हाम्रो दिदीलाई मन पराउँछ अरे। आजभोलि छिमेकीको दुई घर मेरो बुवा आमाहरूसँग बोलीचाली छैन, तेरो छोरोले हाम्रो छोरीलाई बिगार्न खोज्यो भनेर। त्यस्तो तनाव छ हाम्रो पालामा। आमा भन्न पनि नसक्ने, लभ लेटर लेख्न पनि नआउने। तपाईँहरूको पालामा पनि गर्नुभयो होला त्यो। बजारमा 20 रुपियाँमा पाइन्थ्यो क्या, यो अर्ग्यानिक कन्टेन्ट हो नि त। रसरङ्ग भन्ने, प्रेम डायरी भन्ने, प्रेम पुञ्ज भन्ने, होमवर्क सोमवर्क थन्काएर रातभरि पढ्ने, एकदम मजाले पढ्यो पढ्यो पढ्यो। अर्को दिन बिहान ओइ त उठ भनेर के क्वेसन गऱ्यो भने, सर आकाशभन्दा निर्मल, सागरभन्दा गहिरो, त्यो रातभरि प्रेमपत्र पढिएछ।
अब लेखौँ भनेर सुरु गरेँ, आफ्नो अक्षर आफैलाई बुझिन्न। त्यसपछि यसो दिमाग खियायो खियायो खियायो, हेडमास्टरको छोरोले राम्रो लेख्छ है, त्यसरी लेखेर दियो। अब लुकी लुकी यस्तो दराई दराई दिनुपर्छ त्यो बेला, किताबभित्र खुसुक्क हालिदियो। अर्को दिन केही रियाक्सन आउँदैन। 3-4 दिनपछि हेऱ्यो, हेडमास्टरको छोरोसँगै लभ परिरहेको हुन्छ। मैले चिठी लेखेर लभ लेटर दिने, यसले कसरी पत्यायो यार भनेर यसो खोज्ने बेला हेडमास्टरको छोरोलाई अब मनभरि रातभरि पढेको भावना चाहिँ दुई पाना लेख्न लगाइयो। लास्टमा उही तिमीलाई हृदयदेखि माया गर्ने तिम्रो मनको मान्छे के भनेर राखेको। हेडमास्टरको छोरोको नाम कविराज, मेरो नाम खबपु, अक्षर पनि उसकै जुटेर मेरो गर्लफ्रेन्ड हेडमास्टरको छोरोले उडाइदियो। अहिले त्यो गर्लफ्रेन्डको सम्झनामा यो ऐना, यो काहीँ, यो जहिले पनि मेरो गोजीमा छ। यो समयले यस्तो अग्रगामी छलाङ हान्यो कि यो कम्युनिस्ट भाषा हो, तर प्रेममा पनि लागु हुन्छ। यो 20 वर्षभित्रै धेरै खालको भयो क्या। यो प्रेम दिवस अनि लभ गर्ने स्टाइलको अगाडिको र अहिलेको हेर्दाखेरि एउटा मुक्तकको याद आएको छ। त्यो मुक्तक यहाँहरूलाई जाँदा जाँदै सुनाएर जान्छु। बाको हातमा कहिल्यै गुलाब देखिन, तर आमालाई मायाको कुनै अभाव देखिन। बाको हातमा कहिल्यै गुलाब देखिन, तर आमालाई मायाको कुनै अभाव देखिन। झगडा परिरहे पनि सम्बन्ध उस्तै प्रगाढ, वा प्रेममा कसैको यस्तो झुकाव देखिन। धन्यवाद।
नमस्ते। संसारको नियम यस्तै रहेछ, हरेक मान्छे आफ्नो ठाउँमा खुसी छ र आफ्नो ठाउँमा दुखी छ। विनोद चौधरी सिजीकम भन्ने कम्पनी चलाउन नपाएर दुखी हुनुहुन्छ र म नेपाली कमेडी सोमा आउन पाएर खुसी छु। दुःख र खुसी महसुस गर्ने कुरा हो। जे छ त्योसँग सन्तुष्ट नहुनु दुःखको कारण हो। जे छ त्यसैसँग सङ्घर्ष गरेर अघि बढ्नु खुसीको आधार हो। मैलाई हेर्नुहोस् न, आफू हाँस्ने मात्र होइन, अरूलाई समेत हँसाउने कोसिस गर्दैछु। अब हँसाउनु त पर्यो नि होइन? यसो थोरै अब क्यारिकेचरहरू।
अब कमेडी हेर्न आउनुभएका जनताहरू, अहिलेको यो कोरोना महामारीले गर्दाखेरि विद्यालयहरू खुल्न पाएका छैनन्। हुन त अब थोरै थोरै स्कुलहरू त किन खुल्थ्यो र, अब कति कतिलाई स्यालेरी दिन बाँकी छ, स्यालेरी दिन बाँकी भएर पनि खोल्दैन। अस्ति मैले एउटा एन्सर सर्च गरेको, गुगलले यसरी बोल्यो,
According to the Wikipedia, the Jadibuti Utpadan Company established in 1934 AD. हाम्रो समस्या छ भनेर पनि के सुनाऊ, सबैभन्दा ठुलो प्रधानमन्त्री ओलीबाले त
मलाई कामै गर्न दिएन।
भनेर गुनासो गरिराख्नु भएको छ। भूतपूर्व प्रधानमन्त्रीज्यूहरू हामीलाई सम्मानै भएन भनेर चित्त दुखाइराख्नु भएको छ। उहाँहरूलाई म निश्चित रूपमा हामी यता छौँ भनेर बाटोमा बस्दा समस्या, हामीलाई कता छौँ कता छौँ भनेर बाटो हिँड्दा समस्या। हाम्रो लागि केही गरिदिनुहुन्छ कि भनेर त के आश गर्नु, आफ्नै लागि लडेर अशक्त भएकाहरूको उपचार खर्च समेत आफैले लिएर खाइदिनु भयो अरे भन्ने सुन्छौँ। बाटो हिँड्न अलिक गाह्रै छ। कुनै पनि अपाङ्गता भएको व्यक्तिहरूको लागि सहयोग हुने संरचना नै छैन। नयाँ कपडा लगाएर हिँड्यो, हिलोमा डुबेको बाइकहरूमा कुदिराखेको हुन्छ, बाइक रोकिँदा ट्वाक्क ठोकिँदा लुगा स्वाहा।
बाइकको टायरको सबै हिलो जति आफ्नो लुगामा आएपछि गर्ने के? सार्वजनिक सरकारी स्थलमा कतै अपाङ्ग मैत्री छैन। न व्हिलचेयर जान्छ, न सेतो छडीको लागि सङ्केत गर्ने कुनै चिज छ, न साङ्केतिक भाषा बुझ्ने कोही मान्छे हुन्छ। धेरै ठाउँमा धेरैजनाले सहयोग पनि गर्नुहुन्छ, यो राम्रो कुरा हो। तर कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि माया बैगुनी नभई नहुने हो, माया बैगुनी नभई नहुने भन्ने गीतको याद आउँछ। यताउता हिँड्दा सहयोग त गर्नुहुन्छ, तर कोही कोहीले चाहिँ हाम्रो सेतो छडीको टुप्पै समाइदिनुहुन्छ। त्यो भनेको तपाईँहरूलाई अब खुट्टा समाएर बाटो देखाए बराबर हो। कोही कोहीले चाहिँ यसरी लुगामा समातेर यसरी पछाडिपट्टि यसरी धकेलिदिनुहुन्छ। हुन त उहाँहरूलाई पनि अब हतारै हुन्छ होला, अब छिटो छिटो सहयोग गरिसकेर घरमा अथवा कुनै काममा जान पनि पर्छ। एउटा भन्दा सानो भोग्दा ठुलै कुरा छ, भनौँ कि नभनौँ भइरहेछ। टोइलेटमा साह्रै समस्या छ, लास्टै फोहोर र अव्यवस्थित। तपाईँहरू जाँदा पनि जोगिएर फर्किन मुस्किल हुने खालका शौचालयहरू छन्। हामीलाई त एम्बुस थापे जस्तो हुन्छ, कहाँ टेक्दा कता ब्ल्याङ्ग भएर पड्किन्छ, टुङ्गै हुँदैन। हाम्रो पढाइ पनि रमाइलै छ। अब के हुन्छ भन्दाखेरि अब किताब पाउन मुस्किल, सबै नोट लेख्न पनि गाह्रो, त्यो स्टाइलसले घोपेर ट्याग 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 हात दुख्छ नि त, लास्टै गाह्रो हुन्छ नि। नक्सा र फिगरको त कुरै छैन, तर एक्जाममा क्वेसन आउँछ उस्तै। अनि लेख्ने मान्छे आफूभन्दा एक कक्षा मुनि पढाइ भएको हुनुपर्छ। यति दुःख गरेर पढ्यो, भ्याकेन्सीमा एप्लाई गर्दा ट्यालेन्ट भएर पनि जागिर पाइँदैन। अरूलाई चाहिँ जागिर, हामीलाई चाहिँ जा अनि गिर। एउटा कुरा चाहिँ भन्नै पर्छ कि हामी केही कुरामा पनि कम छैनौँ, कहिलेकाहीँ यसो बदमासी पनि गर्छौँ। सरले पढ है भनेर कतै लाग्नुहुन्छ, यसो छामे जस्तो गरेर, यसो अब पढे जस्तो गरेर मुख चलाएर पढे जस्तो गरेर आफू आफू गफ गर्न थाल्यो, टाउकोमा ट्वाङ्ग गरेपछि पो थाहा हुन्छ त अबै सराइसक्नु भयो। लज्जा देख्नेले परैबाट थाहा पाउँछन्। अब हामीलाई चाहिँ अब कि त सरले चाहिँ अब टन्न सेन्ट लाउनु पर्यो, कि त फिल्मको गुन्डाको जस्तो टक टक भन्ने जुत्ता लाउनु पर्यो, नत्र सर आइपुगेको थाहै नपाइने। धेरैजना सोध्नुहुन्छ कि तपाईँहरू मान्छे चाहिँ कसरी चिन्नुहुन्छ? यसरी नै चिन्छौँ यार, जसरी तपाईँहरू खाना खानुहुन्छ। तपाईँहरू देख्नुहुन्छ, हामी महसुस गर्छौँ। आवाज, बोलाइ, छुवाई, सेन्ट, पसिनाको गन्ध, समाउने तरिका, हातको स्पर्श, कति छ कति नि उपाय। तपाईँहरू एक तरिकाले मान्छे चिन्नुहुन्छ, हामी अनेक तरिकाले चिन्छौँ र सम्झिन्छौँ। तपाईँहरू चाहिँ टेलिभिजन, हामी चाहिँ रेडियो रहेछौँ। तर फेरि एउटा कुरा चाहिँ के भने हाम्रो मेमोरी फेरि हतपत ह्याङ हुँदैन है। हाम्रोमा थोरै डाटामा पनि धेरै नलेज हटाउँछ, किनकि भिडियो फाइलभन्दा अडियो फाइलले कम स्पेस लिन्छ नि त। र अन्त्यमा सबैको आफ्नै सामर्थ्य हुन्छन् र सबैको आफ्नै सीमा हुन्छन्। हामी हाम्रो कमजोरीलाई तागत बनाउन निरन्तर अभ्यास गर्दैछौँ र सकेसम्म कम गल्ती गर्छौँ। आउनुहोस्, हामीलाई साथ दिनुहोस्, दयाभन्दा बढी अवसर र विश्वास दिनुहोस्। धन्यवाद।